नमस्ते सबैजनालाई, सहरिया बुहारीको नयाँ श्रृङ्खला आइसकेको छ र अब चाहिँ एकदमै धमाकेदार हुने बवाल हुने छ हैन। के हुँदैछ त अब ग्यानु र बसन्ते अनि मधुको सम्बन्ध कस्तो हुँदैछ हैन? ग्यानुलाई चाहिँ बसन्तेको घरबाट चाहिँ गइदिए हुन्थ्यो भन्नेहरू कतिको हुनुहुन्छ र बस्ती हुन्थ्यो भन्ने कतिको हुनुहुन्छ। त्यसको लागि हामीले सुरुदेखि अन्तिमसम्म भिडियो नछुटाइकन हेर्नुपर्ने हुन्छ। अब स्टार्ट गरौँ भिडियोतिर, एकदमै मजेदार हुनेछ।
ज्यानो, तिमी यहाँ आएर किन बसेकी? अहिले आमाले थाहा पाउनुभयो भने बर्बाद हुन्छ।
हिजो राति मधुसँग फोनमा कुरा गर्न नपाउँदा रातभरि निन्दा लागेन भनेको होइन?
हो नि, हुन त।
त्यसैले तपाईँलाई मधुसित एकचोटि फोनमा कुरा गराइदिउँ कि भनेर यहाँ कुरेर बसेकी हो।
मधुसित मैले दिउँसो कुरा गरिसकेँ, अब भोलि गरौँला। बरु जाऊ तिमी सुत्न। अहिले आमाले यो रातिको समयमा हामीलाई एकै ठाउँ देख्नुभयो भने नराम्रो सोच्नुहुन्छ कि?
हिजो एकपटक मधुसित फोनमा बोल्न नपाउँदा भोक्कै सुत्नुभयो। सायद रातभरि निदाउनु पनि भएन होला। त्यसैले आज त्यस्तो नहोस् भनेर तपाईँलाई कुरेर बसेकी हुँ। नराम्रो नसोच्नुहोस् है।
मलाई थाहा छ तिमीले मेरो धेरै ख्याल राख्छौ अनि आफू मैन जस्तै पग्लेर मलाई उज्यालो प्रकाश दिन्छौ। तर यसो नगर, तिमीले आफ्नो पनि ख्याल राख्ने गर। सधैँभरि यसरी आफू मैन जस्तै पग्लेर मलाई उज्यालो दिँदा दिँदै एक दिन तिमी आफै पक्कै सकिनेछौ।
बरु म पग्लेर सकिनु नै किन नपरोस्, तपाईँलाई खुसी राख्न सक्नु भनेको मेरो सबैभन्दा ठुलो सफलता हो।
मधु मधु हो मेरी
मैले त सकेसम्म मेरो चिन्ता अलि कम गर भन्न खोजेको हुँ के रे, बाँकी तिम्रो मर्जी।
अनि साँच्चै आज मधुसित फोनमा कुरा नगर्ने नै हो त?
भोलि त मधुको र मेरो बिहानै भेट हुने कुरा भएको छ, त्यसैले अहिले यो रातिमा फोनमा बोल्न भन्दा बरु भोलि एकैचोटि भेटेर कुरा गर्छु।
बसन्ते, के भयो तपाईँलाई? सायद मधुसित बोल्ने मन हुँदा हुँदै पनि मसित भन्न अप्ठ्यारो मान्नु भएको हो।
हो।
त्यस्तो होइन, जाऊ तिमी गएर सुत, भोलि बोलौँला।
ल हुन्छ, राम्रोसित सुत्नुहोस् है, केही कुराको चिन्ता नलिकन।
हस्।
नेपाल आएपछि कपालको हालत पनि खतम हुँदो रहेछ नि त।
बिचरा ज्ञानो मेरो कति ख्याल राख्छिन्, तर जति गरे पनि मेरो मनले यिनलाई बुझ्नै सक्दैन। ठिक छ, पाप नलागोस् भगवान मलाई।
के पाप लाग्ने बिच
आमा, बसन्ते आज बिहानैदेखि घरमा हुनुहुन्न, कहाँ जानुभएको हो र?
खै तल बजारसम्म पुगेर आउँछु, एकजना मान्छेलाई भेट्न छ भन्थ्यो क्यारे।
को रहेछ एकजना मान्छे मधु।
सायद मधुलाई भेट्न जानुभएको होला। यता आमाले मलाई बसन्तीसित बिहे गर भन्दै कर गर्नुहुन्छ, उता बसन्ते भने मधुसितको प्रेमलाई कसै गरी भुल्न सक्नुहुन्न।
ज्ञानो, तिमीसँग बसन्तेले केही भन्थ्यो र?
त्यस्तो त केही भन्नुभएको छैन आमा, किन र?
कतै तिमीसँग फलानालाई भेट्न जान्छु भनेर बसन्तेले भनेको थियो कि? यो बारेमा तिमीले मलाई केही कुरा लुकाए जस्तो लाग्यो।
मैले तपाईँसित किन कुरा लुकाउँथे र आमा? मलाई त बसन्ते बजार गएको कुरा भर्खर तपाईँले भनेपछि थाहा भयो।
हेर है, बसन्तेलाई तिमीले बेला बेलामा निगरानी राख्नुपर्छ नि। फेरि
के निगरानी ल्याउनु कसो ठेका लिएको छ र?
बजारतिर जान्छु भन्दै मधुलाई भेट्न जाला नि त्यसले।
कसरी निगरानी राखौँ आमा? बसन्ते मसँग भन्दा मधुसँग नजिक हुनुहुन्छ र मसित बस्दा भन्दा उहाँलाई मधुसित भेट्दा आनन्द मिल्छ र खुसी मिल्छ।
हो, त्यो कुरा त थाहा छ नि।
त्यसैले मैले बसन्तेको खुसी मारेर उहाँका खुसीका पाइलाहरूलाई रोक्नु भनेको महापाप हो।
एकदमै एकदमै सही कुरा।
एउटा मान्छे गलत बाटोमा हिँडेछ भने त्यसलाई सही बाटोमा ल्याउँदा पाप साप केही पनि हुँदैन ज्ञानो।
भनेपछि बसन्तेले मधुलाई प्रेम गर्नु भनेको पाप हो र आमा?
गलत हो, बिल्कुल गलत हो।
यदि मधुले बसन्तेको मायालाई लात हानेर जान्थिन भने त्यो गलत हुन्थेन।
त्यो पनि सही हो है।
तर मधुले त बसन्तेको मायालाई लात मात्रै हानेर गएकी होइन, मलाई पनि तुच्छ वचन लगाएर गएकी छे।
आमा, मलाई माफ गर्नुहोला, यो बारेमा बसन्तीसँग मैले केही भन्न मिल्दैन।
मिल्छ, किन नमिल्नु? त्यो अधिकार तिमीलाई मैले दिएको छु।
आमा, खास भन्ने हो भने बसन्ते र म अझै पनि एउटा असल साथी हौं। त्यसैले साथीको नाताबाट उहाँलाई अप्ठ्यारो पर्दा मैले गर्न सक्ने जुनसुकै सहयोग पनि गर्न सक्छु। तर प्रेमको मामिलामा मैले यो सब गर्दाखेरि म आफै लज्जित हुनुपर्छ।
खै के हो के हो, मैले त बसन्तेको मन मधुतिरबाट सारेर तिमीतिर ल्याउन पाए हुन्थ्यो भनेको हो क्यारे।
मान्छेको मन भनेको कसैले भनेर कसैबाट सारेर कसैमा सर्ने होइन। मन त सधैँ आफैमा हुन्छ। त्यसैले मैले भनेको मान्नुहुन्छ भने अझै केही समयसम्म बसन्तेलाई नचलाम अनि बसन्तेको मनलाई पनि नछौँ, किनकि दुखेको मनलाई चलायो भने झन दुख्न सक्छ, झन पीडा हुन सक्छ।
हुन्छ, तर एउटा कुरा के साँच्चै बसन्ती कसलाई भेट्न गएको होला?
होला नि त कोही साथी, छोरा मान्छेको बाहिर धेरैलाई भेट्ने काम हुन्छ। बसन्तेको पनि त्यस्तै काम परेर कसैलाई भेट्न जानुभएको होला नि त।
खै के हो के हो, मैले त मधुलाई भेट्न जान्छ कि बसन्तेले भनेर घरबाट कतै निस्किन नदिम कि भन्न खोजेको हो क्यारे। तर बिहानै हिँडिहाल्यो।
मान्छेको मनलाई भित्रभित्र यसरी बन्धक बनाएर राख्न हुन्न कि आमा, कहिलेकाहीँ बाहिरतिर खुल्ला पनि छोड्नु पर्छ अनि बाहिर कसैलाई भेट्न पनि दिनुपर्छ, अनि पो दुखेको मन बल्ल सन्चो हुन्छ।
हुन्छ त, तिमी खाना पकाउँदै गर, म यसो पल्लो गाउँतिर पुगेर आउँछु है।
किन आमा, खाना खाएर जाँदा हुँदैन र?
खाना खाएर जाँदा घरमा मान्छे नभेटिन सक्छन्, त्यसैले आएर खाम्ला नि। हेर ग्यानु, ती देवर बनाउँदालाई हामीले 2 लाख जति ऋण तिर्नु छ। धेरै समय भयो ब्याज पनि नतिरेको, त्यही भएर जान थालेकी हुँ के, अलिअलि ऋण पाइन्छ कि भनेर पल्लो गाउँतिर।
त्यो ब्याज तिर्ने पैसा पनि ब्याजमै खोज्न थाल्नु भएको होला होइन?
हो नि,
हुन त अहिले म यो घरको कोही पनि होइन, त्यसैले मैले केही भन्न मिल्दैन। तर मैले भनेको मान्नुहुन्छ भने सकेसम्म ऋणका दुलै दुलो नबनाएकै राम्रो। बरु एउटा ठुलो दुलो एकै ठाउँमा टाल्न सजिलो होला, तर दुलै दुलोहरू टाल्न अप्ठ्यारो होला नि त पछि।
हुन त हो क्यारे। अस्ति नै मैले एउटा व्यापारीलाई बाख्रा बेच्दाखेरि 2000 जति लिन थियो, त्यही पैसा पाए पनि चामल किन्न हुन्थ्यो। बरु एक पटक त्यसलाई भेटेर आउँछु नि, दिन्थ्यो कि पैसा।
हस् आमा,
बसन्ती आयो भने बाख्रालाई घाँस झुन्याइदिनु रे भन्देऊ है त।
हस्।
बसन्ते, तपाईँ त कति चाँडो आउनु भएको त।
के गरौँ त, कति बेला रात जाला र उज्यालो होला, त्यसपछि हिँडिहालौँला भनेर बिहानीको पर्खाइमा बसे। नभन्दै रात पनि बित्यो अनि हिँडिहालेको।
ए, अनि के भनेर आउनुभयो त घरमा?
आमालाई त म एकैछिन बजारतिर गएर आउँछु है भनेर हिँडेको, तर ग्यानुसित केही कुरा भएन।
ग्यानुसित किन कुरा भएन त?
यत्तिकै उनले पनि सोधिनन्, मैले पनि केही भनिनँ।
किन नभनेको त? आफूलाई माया गर्ने, ख्याल राख्ने मान्छेलाई त घरबाट कतै जाँदा भनेरै हिँड्नु पर्छ नि त।
मनले मान्दैन, किनकि मनमा तिमी छौ।
किन?
कोही केटीसँग बोल्दाखेरि पनि मुटुमा एकदम कम्पना आउने गर्छ। त्यसपछि मनले भन्छ त कसैसित नबोल है भनेर। त्यसपछि मुखबाट बोल्ने केही वाक्य फुट्दैन।
अरूसित बोल्दा मुटुमा कम्पन आए पनि ग्यानुसित बोल्दा ढुक्कले बोल्नुहोस्। मलाई थाहा छ ग्यानुले तपाईँलाई मैले भन्दा पनि धेरै माया गर्छिन्। त्यसरी माया गर्ने मान्छेको मायालाई कदर गर्नु भएन भने मैले जस्तै दुःख पाउनु होला।
अनि तिमीले के कुरामा दुःख पाएकी छौ र?
मैले उति बेला तपाईँले गर्ने मायाको कदर गर्न जानिन, अहिले त्यही कुराको पछुतो छ मलाई।
पछुताउन पर्दैन, किनकि हिजो हामी जस्तो थियौँ आज पनि उस्तै छौँ।
यति हो, हाम्रो ज्यान मात्रै टाढा भएको हो, तर माया उस्तै छ।
ओ नो नो नो,
माया उस्तै भए पनि हाम्रो समय फेरिएको छ र जिन्दगीले च्यालेन्ज गर्दैछ। त्यसैले यो बेलामा हामी पहिलाभन्दा धेरै फरक भइसकेका छौँ र यो समयले हामीलाई अझै धेरै फरक गराउँदै जानेछ। त्यही अनुसार चल्न सिक्नुहोस् तपाईँ पनि।
चल्न त हात खुट्टा सबै शरीर पनि राम्रोसित चलेको छ, तर त्यसको इन्जिन तिमी हौ।
अब त्यो इन्जिन पुरानो भयो भनेर अर्कै इन्जिन फेर्ने कोसिस गर्नुहोस्, किनभने पुरानो इन्जिनको सहारामा हिँड्दा गन्तव्यमा नपुग्दै धोका हुन सक्छ।
बरु बीच बाटोमा धोका भए पनि सहन सक्छु, तर पुरानो इन्जिनलाई हटाएर नयाँ इन्जिन फेर्न मैले कुनै हालतमा पनि सक्दिनँ। मलाई राम्रोसित थाहा छ, पुरानो इन्जिन जस्तो फेरिएको नयाँ इन्जिन कसै गरी पनि हुँदैन। कुनै कुनै नयाँ इन्जिनहरू त डुप्लिकेट पनि त पर्न सक्छन् नि।
आफ्नो जिन्दगीको गाडी चलाउने ड्राइभर हो तपाईँ। धेरै घुम्तीहरू आउन सक्छन्, त्यहाँ अप्ठ्यारो पर्न सक्ला र उकालोमा गियरले काम नगरे जस्तो लाग्ला र ओह्रालोमा ब्रेक फेल भए जस्तो लाग्ला। कहिले नआत्तिनु र सिधा बाटो पाए भन्दैमा कहिले नमात्तिनु।
अरू त्यो उपदेश दिने मात्रै त हो नि, अरू कामै छैन।
सधैँभरि एकनासमा हिँड्नु, पक्कै गन्तव्यमा पुग्नुहुनेछ।
धेरै कोसिस गरेँ तर सकिन ती घुम्तीहरूमा उकालो बाटो चढ्नका लागि। नसकिसकेपछि फेरि फर्किने सुरु गरेँ। अब बाँकी यात्रामा मेरो जिन्दगीको चाबी तिमीलाई सुम्पिने सुरु गर्दैछु। प्लिज अब जसरी भए पनि मेरो जिन्दगीको सहयात्री भएर मैले तिम्रो हातमा सुम्पिएको चाबीलाई जसरी भए पनि समाउने कोसिस गर है।
त्यसो नभन्नुहोस्। त्यो चाबी मैले मेरो हातमा राख्दा कसैको मन दुख्नेछ र उसको जिन्दगीको रात्रिबस त्रिशुलीमा खसे जस्तै हुनेछ।
नो नो नो,
त्यसैले म यो चाहन्न।
किन यसो भनेको? तिमी त मेरो माया लाएर मलाई भेट्न आएकी होइनौ र?
हो, धेरै याद आएर नै भेट्न आएकी हुँ, तर कसैको खुसी खोज्नु होइन। किनकि कसैलाई माया गर्नु पाप होइन, तर कसैको खुसी खोज्नु भनेको महाको पाप हो।
मसित मेरो जिन्दगीमा सँगै सहयात्री भएर हिँड्दाखेरि तिमीले कसको खुसी खोसेको हुन्छ र?
ग्यानुको मलाई थाहा छ ग्यानुले तपाईँलाई धेरै माया गर्छिन् र सकेसम्म बिहे पनि तपाईँसितै गर्न चाहन्छिन्। मैले भनेको मान्नुहुन्छ भने प्लिज ग्यानुलाई यसरी धेरै समयसम्म तर्पाएर नराख्नुहोस्, सकेसम्म छिट्टै बिहे गर्नुहोस्।
अनि तिमी
म सधैँ तपाईँको प्रेमिका भएर बस्नेछु र तपाईँलाई पर्ने हरेक समस्यासँग म सँगै जुझ्नेछु।
यस्तो कसरी सम्भव हुन्छ र?
असम्भव कुराहरूलाई मान्छेले नै सम्भव बनाउने हो। सम्भव हुने कामहरू त चरामुसाले पनि त गर्न सक्छन् नि।
हो हुन त, तर तिम्रो कुरामा म 100% असहमत छु।
किन?
सही
किनकि मेरो लागि ग्यानु कहिल्यै पनि मधु हुन सक्दिन र मेरा यी आँखाहरू र मस्तिष्कहरूले कसै गरी पनि ग्यानुलाई मधु देख्न सक्दैनन्, मधु सम्झिन सक्दैनन्।
सही हो, सही हो।
र हरेक पल तिम्रो यादमा तडपिने मेरो मन अनि सबै सेरोफेरोहरूमा तिमीलाई देख्ने मेरा यी आँखाहरूले बाटो बिराएर तिम्रो ठाउँमा कहिल्यै पनि ग्यानुलाई देख्न सक्ने छैन।
त्यसो हो भने के गर्नुहुन्छ त?
तिमी चाहन्छौ भने हिँड जाम आजै मेरो घरतिर, अनि तिम्रो बुवासित सल्लाह गरेर छिट्टै बिहे गरौँला।
अब तपाईँको आमा मात्र होइन, तपाईँको आफन्तहरूले पनि मलाई अस्वीकार गर्न सक्लान्। त्यसपछि के गर्ने?
त्यो वातावरण मैले मिलाउने छु।
अब एकपटक मैले ग्यानुसित राम्रोसित कुरा गरेर उसको मनभित्रको कुरा बुझ्न छ, त्यसपछि सल्लाह गरौँला नि, हुन्न र?
कहाँ दौडेर
मैले भने भने ग्यानु आजै सहर फर्किन्छिन्, अनि तिमीलाई किन ग्यानुको मन बुझ्न पर्यो त?
त्यसरी अरूको मनसित खेल्नु हुँदैन बसन्ते। मलाई थाहा छ ग्यानु तपाईँसित धेरै नजिक छिन्। यदि मेरो कारण तपाईँहरूलाई छुट्न पर्यो भने साँच्चै मलाई ठुलो पाप लाग्नेछ।
के गर्ने होला त अब?
केही नगर्ने, बसन्तेको कानको जाली फुट्ने गरेर दुई चार झापड हान्नुपर्छ अनि बल्ल थाहा पाउँछ ग्यानुले गर्ने माया र त्यो धोकेबाज मधुले गर्ने मायामा कति फरक छ भन्ने कुरा।
ए आमा पनि तपाईँले भने अनुसार यसरी बसन्त दाइलाई पिटी पिटी ग्यानुको टाँसो लाउन पनि सकिँदैन। मान्छेको मन अर्को मनसँग आफै टच हुने हो, यसरी जबरजस्ती गरेर हुँदैन आमा।
त्यसो हो भने त बसन्तेले भन्नु सक्नु पर्यो नि त ज्ञानुलाई, तिमी अब सहर जाऊ, धेरै दिन यहाँ नबस भनेर। खोला पनि तर्न खोज्ने, अनि खोला तर्ने मान्छे जुत्ता भिज्छ कि भनेर डराएर त भएन नि त।
पर त्यो पनि पर हो। भएन भएन, त्यो त झन् हुँदैन।
खै के हो के हो, अब बसन्त दाईले ज्ञानुलाई सहर फर्कियौ तिमी भनेर भन्दाखेरि ज्ञानुको मन दुख्छ कि भन्ने सोचेको होला नि त दाईले।
जे जे सोच्नु छ सोचोस्, तर अब धेरै समय यसरी चल्दैन। कि त भने ज्ञानुलाई सहर पठाइदियोस् र मधुसँग बिहा गरेर बसोस्, नत्र भने बसन्तेले ज्ञानुसँग बिहे गर्नुपर्छ। नै भने यसरी बिहे नगरेको केटाकेटी सँगै बस्नलाई यो गाउँ समाजमा चरित्रहीन भन्छ र सबैको इज्जत जान सक्छ, विकृति फैलिन्छ बिस्तारै बिस्तारै।
फैले फैले त नि।
दाईलाई यो बारेमा धेरै सम्झाउने कोसिस गरे आमा, दाईले मान्दैनन्। तर
नमानेर हुन्छ? अब कसरी मनाउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
लु भइगयो,
अब यत्रो भएको लाठे केटाको न त सिङ आउँछ न त जुरो नै आउँछ।
लु भइगयो, लु भइगयो।
ए नरिसाउनुहोस् क्या आमा, छोडिदिनुहोस्, जेसुकै गरून्।
ए शिशिरको आमा त्यस्तै हो के।
हामीले त टाढाबाट राम राम भन्ने हो, भिरबाट लड्न लागेको गाईलाई काँध थाम्न सकिँदैन।
त्यसो भनेर कहाँ मान्दो रहेछ र शिशिर हाम्रो मनले। जे जस्तो भए पनि ऊ हाम्रो नजिकको मान्छे हो, अनि उसको हामी नजिकको आफन्त हौँ। आफन्त भएको नाताले आफ्नो आफन्त नासियोस् मासियोस् भन्ने कुरा कहाँ आउँदो रहेछ र?
के गर्ने त त्यसो भए?
जा त एकपटक बसन्तेलाई लिएर आइज, म त्यसलाई राम्रोसँग सम्झाउँछु। यदि सम्झाउँदा मानेन भने मैले त्यसलाई एक दुई झापट हानेर पनि सम्झाउँछु।
त्यो लाठे छोरालाई झापट हान न काकीको फेरि।
एक दुई झापट हानिसकेपछि त कसो नसम्झेला र?
त्यसरी अर्काको छोरालाई हान्न पनि त भएन नि आमा।
त्यही त।
के गर्नु त, त्यसकी आमाले आफ्नो छोरा तलाउन नसकेपछि हामीले भए पनि तलाइनु त पर्यो नि त।
के भनेर सम्झाउनुहुन्छ त दाई यहाँ आयो भने?
कि ज्ञानुलाई सहर पठाएर मधुलाई लिएर आइज भन्छु, यदि मानेन भने ज्ञानुलाई बिहे गर भन्छु नि।
ए दाईले मान्दैनन् के आमा?
मान्ने नमान्ने यहाँ आएपछि थाहा हुन्छ। जा त जा, तँ गएर लिएर आइज।
भयो म जान्न।
आमाले भनेपछि खुरुक्क मान्न, कस्तो होला क्या यो केटा पनि।
ल ल त्यसो भने म गएँ त।
अब मैले बसन्तेलाई कि वार कि पार त गर्नै पर्छ र गरेरै छाड्छु। होइन भनेर उसको जिन्दगी त बर्बाद पार्यो पार्यो, बिचरी त्यति धेरै माया गरेर बस्ने ज्ञानुको जिन्दगी पनि बर्बाद पारिसक्यो भने।
बर्बाद पनि उल्टै
सायद बसन्ते पक्कै पनि मधुलाई भेट्न गएको होला। मैले उनीहरूको सम्बन्ध नजिक होस् भनेर आफू सकेर भए पनि यति धेरै ख्याल राख्दा राख्दै एकपटक पनि मलाई मधुलाई भेट्न जान्छु भनेर भन्न सक्नु भएन बसन्तेले। ठिक छ, एकपटक मधुलाई फोन गरेर बुझ्न पर्यो।
ला, ज्ञानुले फोन गरिन् बसन्ते, अब के भनौँ?
म तिमीसित छु भन्ने कुरा ज्ञानुलाई थाहा नहोस्, अरू जे भन्ने भन।
हुन्छ। हेलो,
मधु, कता छेउ तिमी?
म यतै छु ज्ञानु।
यतै भन्नाले कता? बसन्ते पनि सँगै हुनुहुन्छ हो?
अँ हो, सँगै हुनुहुन्छ।
ए, घरमा केही पनि नभनेर हिँड्नु भएको थियो, त्यसैले सोधे कि, अन्यथा नसोच ल।
मैले अन्यथा सोचेकी छैन ज्ञानु। मलाई थाहा छ तिमीले बसन्तीको बारेमा धेरै चिन्ता गर्छौ। यसरी चिन्ता गरेको मान्छे घरबाट केही नभनी हिँड्दा धेरै चिन्ता लागेर त तिमीले मसँग बुझ्न खोजेकी होल्यौ नि, होइन?
अँ हो।
चिन्ता नगर, मेरो साथमा हुनुहुन्छ, म छिट्टै पठाइदिन्छु।
हस्, अहिले फोन राखे है त।
मधु, ज्ञानुसित तिमीले किन बसन्ते मसित सँगै छ भनेको के?
किन यस्तो भन्नुहुन्न र?
नभनेको भए हुन्थ्यो।
हुन्थ्यो भनिहाल्यो।
मैले यति भनेपछि ज्ञानुले तपाईँलाई शङ्का गरिन् भने यति बुझ्नुहोस् ज्ञानुको शङ्खालु बानी छ भनेर। र शङ्का गर्ने मान्छेसितको जिन्दगी सोचे अनुसार सरल तरिकाले बिताउन गाह्रो हुन्छ।
अहिले ज्ञानुले मलाई के कुरामा शङ्का गर्न पर्यो त? यसरी अहिलेदेखि नै शङ्का गरिहाल्नको लागि त उनी मेरो स्वास्नी त होइनन् नि।
अनि मैले फोनमा ज्ञानुलाई बसन्ते पनि मसितै हुनुहुन्छ भन्दा किन डराएको नि तपाईँ?
डराएको होइन, नराम्रो सोच्ने हुन् कि भनेर चिन्ता लागेको हो।
यहीँबाट बुझ्न सकिन्छ तपाईँले पनि ज्ञानुलाई भित्रभित्र अलिअलि माया गर्नुहुँदो रहेछ। किनकि मलाई थाहा छ जहाँ माया त्यहाँ अलिअलि डर पनि हुन्छ रे।
अनि अर्को कुरा, जहाँ माया त्यहाँ शङ्का पनि त हुन्छ भन्छन् नि।
थाहा रहेछ त तपाईँलाई।
तिमीले सिकाएर थाहा पाएको हुँ।
भयो, अब बिस्तारै हामी छुट्टिने बेला हुन्छ यहाँबाट। बरु आउनुहोस्, उता पर गएर बसौँ। खालि एकै ठाउँमा बस्दा चराचुरुङ्गीले पनि हामीलाई जिस्काउन सक्छन्।
तिनै चराचुरुङ्गीहरूले जिस्क्याउँदा मलाई त एकदमै रमाइलो लाग्छ।
ह्या, कस्तो जान्ने भएको होला के? उठ्नुहोस् न जाम।
जाओ जाओ, कता जाने हो जाओ, यत्रो जङ्गलको बिचमा रहेछ, कुन कुन अब घारीतिर बस्यो नि पसाओ। यही हो मौका बसन्ते भनेर के भन्नु, नभन्दै गए कतातिर, बारीको कानलाई कानलाई पो हिँडेको छ भने त के हो घाँटी। यिनीहरूको प्रेम कहानी अजिबको छ बा लीला। अब सिसिरले
कता हिँड्नुभयो ठुली आमा?
कता हुनु नि सिशिर, पल्लो गाउँतिर अलिअलि ऋण पाइन्छ कि भनेर हिँडे कि।
के को लागि चाहिएको र पैसा ठुली आमा?
तेरा बाले के सिशिर, मैले लिन पर्ने पैसा 1-2 महिना भित्रै दिनुस् है भाउजू भनेका छन्। अलिअलि ऋण पल्लो गाउँतिर पाए भने तेरो बाउको ब्याज तिर्न पर्यो भनेर।
ए भनेपछि बाले फेरि पैसा माग्न थाले।
नमागुन पनि कसरी, यतिका समय भयो तिर्न नसकेको।
ठुली आमा, ऋण खोजेर ब्याज तिर्नतिर नलाग्नुहोस्, बरु बासित मैले कुरा गर्छु।
के कुरा गर्छस् भन त?
जे गरे पनि मिलाएर बासित मैले कुरा गर्छु। एकचोटि सोच्नुहोस् त, तपाईँले हाम्रो बालाई ब्याज खोजेर दिने पैसा, तपाईँले त्यो पैसा पनि त ब्याजमा खोज्ने होला नि। अनि त्यो ब्याजे पैसा तिर्नलाई फेरि अर्को ठाउँमा ब्याज खोज्नु पर्ने होला। यो किसिमले त तपाईँको घर खेत सबै जान्छ नि ठुली आमा।
हो नि हुन त, तर केही उपाय नपाएपछि के गरौँ त सिशिर?
चिन्ता नगर्नुहोस्, एकपटक बासँग राम्रोसँग म कुरा गर्छु, नत्र यो ब्याज स्याज खोज्न लाग्नुभयो भने तपाईँलाई ऋणै ऋणले चुर्लुम्म डुबाउँछ तपाईँलाई।
चुर्लोमा होइन महाचुर्लोमा डुबाउनु भयो नि,
किनकि ऋणीहरूले गर्ने ठुलो गल्ती भनेकै एक ठाउँबाट पैसा खोजेर अर्को ठाउँमा ब्याज बुझाउनु हो।
तेरो कुरा ठिक हो बाबु, एक पटक तेरो बासित कुरा गर्न त, तर मैले भनेको भनेर चाहिँ नभनेस् है।
त्यस्तो मैले केही भन्दिनँ, बरु तपाईँ घर फर्किनुहोस्, बासित कुरा मैले मिलाउँछु।
घरतिर फर्किने भन्दा पनि अस्ति नै एउटा बाख्रा बेचेको थिएँ व्यापारीलाई, 2000 बाँकी राखेको छ, त्यही भए पनि दिन्छ कि? चामल किन्नलाई त हुन्छ सिशिर, त्यही भएर एकचोटि त्यहाँसम्म पुगेर आउँछु सिशिर म त।
ग्यानु र बसन्त दाइ कता छन् त?
खै बिहानै बसन्ते त एकजनालाई भेट्न थियो भनेर बजारतिर हिँडिहाल्यो, बिचरी ग्यानु घरमै छिन्।
हुन्छ नि त ठुली आमा, मेरो पनि माथिसम्म के काम थियो, गएँ है।
हुन्छ, बसन्तेलाई कतै भेटिस् भने छिट्टो घर जाने रे भनिदिए है।
हस्।
पैसा हुँदा अस्ति तिरेन लगेन।
सायद बसन्तेले मलाई यति पनि माया गर्दैन रहेछ, त्यसैले मलाई एक वचन केही नभनी मधुलाई भेट्न पुगेछ। सायद म यो घरमा बसन्तीसित बसेर बसन्ते र मधुको मिठो गाँसको ढुङ्गा बने जस्तो लाग्छ। अब यस्तै हो भने म छिट्टै यो गाउँ छोडेर सहर फर्किनुपर्छ। कसैको जिन्दगीमा मिठो गाँसमा ढुङ्गा बनेर बस्न हुँदैन म।
के भयो भाउजू, किन एकोहोरो भएर बस्नु भएको?
यत्तिकै हो बाबु, एक्लै बस्दा मनमा अनेक कुराहरू खेल्दा रहेछन्, त्यसैले।
बसन्त दाइ बजारतिर जान्छु भनेर निस्किनु भएको रे, अझै आउनु भएको छैन?
नै, आउनु भएको छैन, सायद उहाँ फर्किँदा त बेलुका हुन्छ होला।
त्यहीबाट आउन पनि के को बेलुका हुने हो र? चिन्ता नगर्नुहोस्, दाइ अब एकछिनमा आउँछन्।
एउटा कुरा भन्छु, यो कुरा कसैलाई नभन्नु होला है बाबु।
भन्नुहोस् न, के कुरा हो? कसम म कसैलाई भन्दैन।
तपाईँको दाइ र मधु अहिले सँगै छन्। अहिले भर्खरै मैले मधुलाई कल गरेकी थिएँ।
के रे, दाइ र मधु सँगै छन् रे?
हो बाबु, तपाईँको दाइ बिहानै उठेर कता जानुभयो भनेको त मधुलाई भेट्न जानुभएको रहेछ। अनि आमालाई बजारतिर गएर आउँछु भनेर झुट बोल्नु भएको रहेछ।
उफ, दाइ पनि के पाराका भए, के पाराका भए, मलाई त झ्याउ लाग्न थाल्यो।
तपाईँले यसरी झ्याउ मानेर हुँदैन बाबु।
बरु तपाईँको दाइलाई कसरी सही बाटोमा लैजाने सोच्ने बेला आएको छ। यो भन्दै गर्दा मैले तपाईँको दाइ मधुलाई भेट्न जानुभयो अनि नराम्रो बाटोमा लाग्नुभयो भन्न खोजेकी होइन। यो बारेमा तपाईँले केही नराम्रो नसोच्नुहोला।
भए पनि यति धेरै ख्याल राख्ने मान्छेलाई म मधुलाई भेट्न जान्छु भनेर गएको भए के हुन्थ्यो र?
सायद यति बेला बसन्तेको मन दोधारमा परेको होला। त्यसैले त न मलाई स्वीकार्न सक्नुहुन्छ न त मधुलाई नै। त्यसैले मलाई त अहिले एउटा कुरामा कता कता शङ्का लाग्न थाल्यो बाबु।
के नानी
कस्तो कुरामा?
कतै म यो घरमा बसेर बसन्ते र मधुको सम्बन्धमा तगारो बनेकी त छैन?
छ्या, तपाईँले पनि के के सोच्नुहुन्छ के के।
हो शिशिर बाबु, यो बारेमा मैले बसन्तीसित एकपटक राम्रोसित कुरा गर्नै पर्छ। यदि म उनीहरूको सम्बन्धमा तगारो बनेर बसेकी रहेछु भने मैले यो घर छोडेर जानै पर्छ।
कुरा गर्नु
सकेसम्म यस्तो दिन कहिल्यै नआओस्, म भगवानसँग यही प्रार्थना गर्छु।
अब तपाईँको दाइ आएपछि मैले एकपटक यो बारेमा राम्रोसित कुरा गर्नेछु। म त उनीहरूको सम्बन्ध सकेसम्म सुधार्न आएकी हो, बिगार्न त होइन नि।
बरु एकपटक मधुलाई फोन गर्नुहोस् न, मैले कुरा गर्छु।
हुन्न शिशिर बाबु, मैले यताबाट पटक पटक फोन गर्दा शङ्का गरी भन्ने पर्छ उनीहरूलाई, त्यसैले फोन नगरौँ भो।
भए पनि कुरा मैले मिलाउँछु। प्लिज एकपटक फोन लगाइदिनुहोस् न।
फेरि नराम्रो सोच्ने हो कि?
सोच्नुहुन्न के, लगाइदिनुहोस् न प्लिज।
ल ल, धेरै कुरा नगर्नुहोस् है।
के भनेर अब थर्काउने हो किन?
बसन्ते, फेरि क्यानुले फोन गरिन्। छ्या, क्यानु त लास्टै शङ्खालु मान्छे आइछ।
शङ्का गरेर के भयो त? उठाएर कुरा गर न।
हस्। हेलो ज्ञानु।
मधु भाउजू नमस्ते।
नमस्ते। को शिशिर बाबु हो?
अँ हो, म शिशिर बोलेको। के गर्ने, अचेल त हामीलाई बिर्सिनु भयो के रे?
तपाईहरूलाई बिर्सेको भए बसन्तीलाई भेट्न बोलाएर तपाईँहरूको खबर बुझ्थे होला त। अनि सन्चै हुनुहुन्छ नि सबैजना?
अँ भाउजू, हामी यता सबै सन्चै छौँ। अनि तपाईँ यता नआउने हो र? अनि सदाको लागि हामी सबैको माया मारेरै जानु भएको हो त?
तपाईँहरूको माया मारेर बस्दाको दिन त म आफै मर्छु होला बाबु। त्यो दिन मैले तपाईँहरूलाई सबैलाई नराम्रो गरेर हिँडेँ। अहिले म धेरै पछुताएकी छु।
पछुतो लागेको भए खुरुक्क बसन्त दाईसँग यतै आउनुहोस् न त।
फर्केर आउने बाटो पनि मेटाएकी छु। अनि कुन बाटो आम त?
जुन बाटो गयो त्यही बाटो।
अनि सबैको अपमान गरेकी छु त्यहाँ। अनि कुन मुख लिएर आम बाबु म त्यहाँ?
हामीले त्यस्तो नराम्रो केही सोचेका छैनौँ भाउजू। यदि तपाईँ आउनुहुन्छ भने हामी सबैको तर्फबाट यहाँ स्वागत छ तपाईँलाई।
मैले विचार गर्दैछु बाबु, के गरौँ भनेर।
भाउजू, एउटा कुरा भन्छु तर नरिसाउनुहोस् है।
भन्नुहोस् न, के कुरा हो? म रिसाउँदिन।
यदि तपाईँ आउनुहुन्छ भने छिट्टो आउनुहोस्, तपाईँलाई स्वागत छ। यदि तपाईँ आउनुहुन्न भने यो दाईलाई भेटेर प्रेमलीला गर्ने काम बन्द गर्नुहोस् र आइन्दा पटक पटक दाईसित फोनमा बोलेर दाईलाई न यता न उता बनाउने काम बन्द गर्नुहोस्।
ठिक छ, मैले तपाईँको दाइलाई भेट्ने बोल्ने गर्दा तपाईँलाई नराम्रो लाग्छ भने अबदेखि तपाईँको दाइलाई भेट्ने बोल्ने काम बन्द गरौँला नि त।
मैले त्यस्तो भन्न खोजेको होइन भाउजू, कि खुरुक्क आएर दाईसित बिहे गर्नुहोस्, नत्र पटक पटक त्यो दाईसित प्रेमलीला गरेर दुइटैको जिन्दगी बर्बाद नगर्नुहोस् भन्न खोजेको हो।
अब मैले यो बारेमा छिट्टै एउटा कठोर निर्णय लिनेछु, तपाईँ चिन्ता नगर्नुहोस्।
ल ल भाउजू, तपाईँलाई यहाँ आउन केही अप्ठ्यारो लागेको छ भने मलाई भन्नुहोला, त्यो बारेमा सबै सहजीकरण मैले गर्नेछु। अहिलेलाई फोन राखेँ।
हस् बाबु, सबैलाई सोधेकी थिएँ भनिदिनुहोस् है। एक दिन मैले तपाईँसँग धेरै कुरा गर्नु छ, मिलेसम्म भेटेरै नभए फोनमै भए पनि कुरा गर्नेछु।
हस् हुन्छ, अहिलेलाई फोन राखेँ है त।
ला, तपाईँले यस्तो भन्दा त मलाई त कता कता डर लाग्यो।
के कुरामा डर लागेर तपाईँलाई?
त्यसरी भन्दै गर्दा बसन्ते र मधुको जुड्दै गरेको सम्बन्ध भाँडिने त होइन?
मैले भएको कुरा त गरेको हुँ। यदि मैले वास्तविकता कुरा भन्दा उनीहरूको सम्बन्ध भाँडिन्छ भने भाँडियोस्, मलाई मतलब छैन।
हुन त हो नि।
ल ल ग्यानु भाउजू, म अहिलेलाई जान्छु, केही चिन्ता नलिनु होला, जे हुन्छ राम्रैको लागि हुन्छ।
हुन्छ बाबु, बेलुका दाई आउनु भएको थाहा पाउनु भयो भने यसो यतातिर आउनु होला नि है।
हस् भाउजू, म गएँ है।
हस्, खतरै भन्दै रहेछ शिशिरले।
हुन त शिशिर बाबुले भनेको कुरा पनि सही हो।
सही हो, सही
मधुसित प्रत्यक्ष यो कुरा त जसरी पनि एकपटक भन्नै पर्ने थियो। नभन्दै शिशिर बाबुले आँट गरेर भन्नुभयो र राम्रै भयो।
भनिदिनु भयो। जुन कुरा चाहिँ भन्नुपर्ने थियो अब भनि नै सक्यो होइन। अब ग्यानुले पनि आँट गरेर भन्ने भइहाल्यो नि त, कि मलाई माया गर्नुहोस् कि मधुलाई माया गर्नुहोस्, होइन भने यो घर म चटक्क छोडेर गइदिन्छु भनेर चाहिँ भन्ने हो नि त। के पनि थाहा भएन। अहिले त रुन थालिन्छ फेरि यो त्यत्रो कठोर मान्छे।
भन न मधु, के भयो? किन रोएकी? के भन्यो र शिशिरले तिमीलाई?
खै के भनौँ बसन्ते, शिशिरले त आउने भए खुरुक्क यता आउनुस्, नत्र मेरो दाईसँग प्रेमलीला गरेर नबस्नुस् भन्नुभयो।
अनि के भयो त? यति कुराले रुनै पर्छ त?
भन्न सजिलो छ बसन्ते तपाईँलाई, तर पहिला जस्तो सजिलैसँग कहाँ तपाईँको घर जान पाउँछु र म अब? त्यो ठाउँबाट हिँड्नु अघि नै मैले सबैको अपमान गरेको थिएँ अनि मलाई कोही चाहिँदैन जस्तो गरेकी थिएँ। अब फेरि सबैसित पुरानै सम्बन्ध र विश्वासमा फर्किन मलाई धेरै समय लाग्छ।
अनि अरू शिशिरले के भन्यो त?
के भन्नु नि, दाईसँग बिहे नगर्ने भए अबदेखि फोनमा बोल्न र भेट्न पाउनु हुँदैन भनेर भन्दै हुनुहुन्थ्यो।
शिशिरले त्यसो भन्दैमा किन डराउनु पर्यो? शिशिर को हो र? यो बसन्तलाई चिन्नुभन्दा अगाडि शिशिरलाई चिनेको त होइन। त्यही भएर के गर्ने हो भन्ने कुरा चाहिँ आफैले निर्णय गर्ने।
त्यसो हो भने अब त्यसलाई मैले कुनै हालतमा पनि छोड्दिनँ।
बसन्ते भयो, छोडिदिनुहोस्, गल्ती त मेरै पनि छ। न त म तपाईँसित बिहे गर्छु भन्न सक्छु, न त टाढा हुन्छु भन्न सक्छु। शिशिरले भनेको जस्तै मैले तपाईँलाई यता न उताको गराउँदैछु, त्यसैले यो कुरामा शिशिरलाई केही दोष दिन मिल्दैन।
जेसुकै होस्, त्यसलाई हामी भेटेको बोलेको कुरामा प्रश्न उठाउने कुनै अधिकार छैन। त्यसलाई घर मात्र जाऊँ न, के गर्दो रहेछु।
प्लिज, तपाईँले मलाई माया गर्नुहुन्छ कि गर्नुहुन्न? त्यसो हो भने शिशिरलाई केही नभन्नु है।
किन केही नभन्ने? सायद त्यो मान्छेलाई हाम्रो प्रेम देखेर डार लागेको हुन सक्छ।
एकपटक मेरो मुखमा हेर्नुहोस् त, मेरो कसम खाएर भन्नुहोस्, मैले शिशिरसँग यो बारेमा केही कुरा गर्ने छैन भनेर, अनि उसलाई केही भन्ने छैन पनि भन्नुहोस् कसम खाएर।
मधु प्लिज, यस्तै हो भने बिस्तारै बिस्तारै हाम्रो प्रेममा हाम्रा विश्वासका पात्रहरू बिस्तारै बिस्तारै शत्रु बनेर आउन सक्छन्। त्यसैले यस्ता मान्छेहरूलाई बेलैमा सम्झाउनु पर्छ के।
मैले के भनेकी छु तपाईँलाई?
आइ
सायद अचेल त मैले भनेको पनि मान्न छोडिसक्नु भएछ है।
मधु मालिक नि भन्नु पर्थ्यो, अहिले त यो के
किन चुप्प लाग्नु भएको? मेरै अगाडि भन्नुहोस्, मैले शिशिरलाई यो बारेमा केही भन्दिन अनि केही गर्दिन भनेर।
मधु, तर
तर सर मैले केही जान्दिन। मैले भनेको मान्नुहुन्छ भने यो बारेमा म शिशिरलाई केही भन्दिन केही गर्दिन भनेर मेरो कसम खानुहोस्।
कसम खाने मान्छेहरू झुटा हुन्छन् अनि जाली हुन्छन्। त्यसैले कसम खाने मान्छेहरू कसैको पनि पछि लागेर हिँड्न हुँदैन। ठिक छ, मैले शिशिरलाई केही नभनौँला नि त, अनि केही पनि नगरौँला। तिमीले विश्वास गर अब यो कुरालाई। तर कसम चाहिँ मैले खान्न।
ठिक छ, अब हामी के गर्ने होला? यसो केही उपाय खोजौँ न।
अब हाम्रो उपाय भनेकै हामीले बिहे गर्नु हो मधु। अब योभन्दा अर्को उपाय केही पनि छैन हामीसित।
यति बेला हाम्रो बिहेले कसैको मन दुखाउनेवाला छ र कसैलाई जिन्दगीभरि रुवाउनेवाला छ।
कसलाई?
भन्नाले हाम्रो बिहेमा को रुन्छ अनि कसको मन दुख्छ र?
ज्ञानुलाई? ज्ञानु हो को रुन्छ?
ज्ञानु रुने छिन् र जिन्दगीभरि उनको मन दुख्नेछ।
किन?
किन भनौँ, आजसम्म तपाईँको घरमा ज्ञानु यत्तिकै बसेकी छैनन्। उनले पक्कै पनि तपाईँलाई चाहन्छन् र ऊ तपाईँसित बसेपछि तपाईँलाई पाउने झिनो आशा छ उसमा।
ज्ञानु मेरो एउटा साथी मात्र हो जसले मलाई सुख दुःखमा साथ दिने गर्छ, तर यो भन्दा अरू केही छैन ज्ञानु र म बीचमा।
त्यसो भनेर हुँदैन बसन्ते, ज्ञानुले तपाईँलाई एकहोरो प्रेम गर्छिन्। त्यही एकहोरो प्रेमको कारण तपाईँलाई दुःखमा साथ दिएर आफूले प्रेम गरेको मान्छेलाई पाउने ठूलो आशा छ उनीमा। र अर्को कुरा, जति मान्छेको मन दोहोरो प्रेममा धोका खाँदा जल्दैन, त्यति एकहोरो प्रेममा जल्ने गर्छ अनि उत्तिकै मन पनि घाइते हुन्छ। त्यसरी नै ज्ञानुको पनि मन जलेको होला अनि मन पनि उत्तिकै घाइते भएको होला।
भनेपछि अब तिमीले मलाई छोड अनि ज्ञानुसित बिहे गर भन्न खोजेकी होली होइन?
मेरो त्यो आशा मात्र हो, सिधै भन्न मनले कहाँ मान्छ र?
मधु प्लिज, तिमीले के भन्न खोजेकी? आज तिमीले मलाई यस्तै यस्तै कुरा गर्न भेट्न बोलाएकी हौ?
होइन, पक्कै होइन। म त सँगालेर राखेको मायाको पोकाहरू फुकाउन आएकी हुँ, तर समयले अर्कै मोड लियो।
अनि के गर्ने भन न त।
केही नगर्ने, अब घर जाम। घर गएर तपाईँले सबै कुरा राम्रोसित बुझ्नुहोला, त्यसपछि बल्ल के गर्ने के नगर्ने भनेर निदो गरौँला।
अब यत्तिकै घर गएर के गर्ने? कमसेकम छुट्ने बेलामा त हाम्रो प्रेमलाई साथी राखेर छुट्न पाए हुन्थ्यो। अब यत्तिकै घर जाँदाखेरि झन् मन घाइते हुन्छ।
पिर नगर्नुहोस्, मधु तपाईँकी हो र तपाईँ बाहेक मधुको अरू कोही हुन सक्दैन। यति बुझेर ढुक्क भएर जानुस् घर।
बेलुका ज्ञानुको मोबाइलमा फोन त गर्छौ नि?
गर्छु, ढुक्क हुनुहोस् न,
बसन्तेलाई
पक्का गर है।
चिन्ता नगर्नुहोस् के।
मोबाइलै किनिदिनु भनेको थियो
छ्या, तपाईँ त कस्तो होला, हिँड्नुहोस् जाम।
हुन्छ जाम।
हिँड्नुहोस्, पर दो बाटोसम्म सँगै जाम।
दो बाटोमा पुगिसकेपछि त छुट्टिनै पर्ने होला के रे।
चिन्ता नगर्नुहोस् न, अब धेरै दो बाटोहरूलाई पार गरिसकेपछि हाम्रो बाटो एउटै हुनेछ र हामी कहिले छुट्ने छैनौँ।
हस् आउन त जाम।
हस्,